यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रतिभासन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ सप्तदशो अध्यायः। वृन्दा धर्महरण उपाख्यान प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसहरूका राजा भई मानसरोवरमा अनेक हंसका साथ जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णु ठूलो बेगले आएको देखि राजहंस रूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आयो? तिमीलाई के कष्ट आइलाग्यो भन। महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरी बोले, हे ईश्वर, हजुर यता आउनु भएपछि हजुरकै रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ। पार्वतीले मलाई छल्न जालन्धर आएको थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। महादेवको क्रोध र कैलाशतर्फ प्रस्थान। विष्णुको वचन सुनेर महादेवले राजहंसको रूप छाडी आफ्नै रूप धारण गर्नुभयो। क्रोधले आँखा राता पार्दै आज्ञा दिनुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर उसको पतिव्रता धर्म नाश पारेर आऊ। त्यो पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन। यति भनी महादेव क्रोधयुक्त भई विष्णुलाई पठाई आफू कैलाश पर्वततिर लाग्नुभयो। महादेव पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। महादेवलाई देखेर पार्वतीले पाउँ धोई दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। उनी आउनासाथ युद्ध गरेर त्यसलाई मार्नेछु। यही कुरा गर्दै गौरीशङ्कर दुवैजना बसिरहे। जालन्धर रूप विष्णु अन्तपुरमा र वृन्दाको युक्ति उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउँ धोई भित्र लगेर बसालिन् र सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकी सुन्दरी रहेछन् भन्नुहोस्। त्यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ। म घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपालदेखि डराएर फर्के। यसरी कुरा गर्दा गर्दै वृन्दाले मनमनै चिनिन्, यी मेरा स्वामी होइनन्, विष्णु मेरा स्वामीको रूप धारण गरी मलाई छल्न आएका रहेछन्। अब युक्ति गर्नुपर्छ भनी हाउभाव कटाक्षले विष्णुलाई बसमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? विष्णुले जे भने पनि मान्नेछु भनी बाचा गरेपछि वृन्दाले भनिन्, विशेष केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनुहोला। यति भनी वृन्दाले विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गई बसिरहन्। आज आउलिन्, भरे आउलिन् भन्दै 4 दिन बित्यो, तर वृन्दा फर्किनन्। विष्णु चिन्तित हुन लागे। यसरी बसिरहौँ भने कति दिन? जाउँ भने बाचा हारिन्छ, उता महादेवले के भन्नुहोला? यस्तै तर्क वितर्क गर्दै पनि कुनै उपाय गर्न समर्थ भएनन्। महादेवको ध्यान दृष्टि र योगी भिक्षुकको योजना उता महादेवले विष्णु गएको धेरै दिन भइसक्यो, तर किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनिराखेकी रहेछ। यति भनी महादेवले मायाद्वारा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरको घर गएर भिक्षाम देही भनी वृन्दाले थुनिराखेका विष्णुलाई मागेर ल्याऊ। शिवजीको आज्ञा सुनि भिक्षुक हुन्छ भनी सरासर जालन्धरको घर पुगेर भिक्षाम देही भन्यो। झ्यालबाट हेर्दा वृन्दाले अत्यन्त राम्रो योगीदेखि मनमा नै विचार गरिन्, यस्तो अलौकिक योगी मैले कहिले देखेकी थिइनँ। यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्छ। भिक्षा लिएर गई भनिन्, हे योगीराज, के माग्नको इच्छाले आयो भन। योगीले भन्यो, केही माग्ने इच्छाले आएको हुँ। दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु? वृन्दाले वाचा गरिन्, मैले दिनहुने वस्तु जे मागे पनि दिनेछु। त्यसपछि योगीले भन्यो, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेकोलाई माग्दछु, त्यही एउटा देऊ। वृन्दा मनमनै सोच्न लागिन्, यो योगीले छल गरेर बाचा बन्धन गरायो, नदिए बाचा हारिन्छ, बाचा हार्नु अनुचित। यही विचार गरी कोठामा थुनी राखेको जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिइन्। योगी विष्णुलाई साथमा लिएर बाहिर निस्की अन्तर्धान भई कैलाश पुगेर शिवजीलाई सबै कुरा सुनायो। विष्णुको पश्चाताप र महादेवको प्रश्न। यता विष्णु बाहिर आएपछि मनमनै चिन्तन गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उही वृन्दाले नै छली यतिका दिन थुनी राखी। महादेवले के भन्नुभयो होला? यही चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाशतिर जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जाग्यो। के को शब्द हो भनी विचार गर्दा विष्णु कैलाशको चर्चा गरिरहेका रहेछन् भन्ने बुझ्यो। जालन्धरले मनमा ठाने, पार्वतीलाई छल्न कठिन मात्र होइन, असम्भव रहेछ। अब यहाँ नबसौँ भनी घर फर्कियो। कैलाशमा विष्णु महादेवका सामुन्ने गई प्रणाम गरेर एकातिर उभिए। महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम सक्यौ कि सकेनौ? विष्णुले बिन्ती गरे, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनी आफू बाहिर निस्की। ऊ आउली भनेर बस्दा बस्दा कैयौँ दिन बिते, बाचा हारेको हुन्छ भनेर निस्कन सकिन। पछि एउटा योगीको सहायताले छोडियो र म हजुरको दर्शन गर्न हाजिर भएँ। देवसेना तयारी र नारदको सूचना। विष्णुको वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, राक्षस आदि सबै जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आऊ। देवताहरू हवस् भनी तयार भए। त्यसपछि शिवजीले नारद मुनिलाई डाकी आज्ञा गर्नुभयो, हे मुने, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउँदैछन्, सङ्ग्रामको तयारी गर भनेर भनिदेऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घरतिर जाँदा भए। जालन्धर वृन्दा संवाद र युद्धको उद्घोष। हे मुने, जालन्धर घर पुगेपछि वृन्दाले स्वामी आएको देखेर पाउँ धुवाई भित्र बसालिन् र सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? जालन्धरले भन्यो, हे प्रिय, विस्तारले सुन। म महादेवको भेष धारण गरी कैलाश पुगेँ। पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुनाइन्। उहाँको रूप देख्न साथ मेरो होस हरायो र मूर्छा परी ढले। पछि चेत आयो। पार्वती कहाँ गइन् थाहा भएन र म घर फर्किएँ। यो सुनि वृन्दाले भनिन्, हे स्वामी, तपाईँ हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिन्ने र निश्चित दिनसम्म कोठामा थुनी राखेँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। स्त्रीको वचन सुनि जालन्धर रिसाई भन्यो, हे प्रिय, त्यसो भए म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु। यही बेला शिवजीको आज्ञाले आएका नारद मुनि टुप्लुक्क आइपुगे। नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? जालन्धरले भन्यो, भिक्षा माग्न। नारदजीले भने, मिथ्या कुरा किन? तिमी पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाइँ गर्न ब्रह्मादि समस्त देवताहरू आउँदैछन्। अब अन्त कतै नलागी फौज शस्त्रास्त्रसहित सङ्ग्रामको तयारी गर। नारदको कुरा सुनि जालन्धर त्यसो भए घरै फर्कन्छु भनी पत्नीलाई सबै कुरा बुझाई, अब म सङ्ग्राममा जान्छु, तिमी घर सम्हाल भनी त्रिशूल लिई समस्त सेना जम्मा गरी देवताहरूसित लडाइँ गर्न कैलाशतर्फ लाग्यो। नारदजीले जालन्धरसित भएको सबै कुरा शिवजीलाई बिन्ती चढाए। युद्ध आरम्भ र देवताहरूको असफलता। महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो। जाऊ।
आज्ञा पाउन साथ समस्त देवताहरू नाना बाजा बजाई, सिंहनाद गर्दै, प्रलयकालका मेघ झैँ गर्जँदै कैलाशबाट हिँडे।
बाटोमै दुवैतर्फका सेनाको जम्काभेट भई भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर जालन्धरलाई कुनै हानि गर्न सकेनन्। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू दिक्क मानी चुपचाप भए। तब विष्णु भगवान रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरे, तर जालन्धरलाई छोएन। इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले तृण समान मानेर नटेरी चुप लागिरह्यो, तर देवताहरू शस्त्र प्रहार गर्न छाडेनन्। अन्तत विष्णु भगवानले बुझ्नुभयो, यसरी केही हुनेवाला छैन। त्यसपछि महादेव कहाँ गई बिन्ती गरे, हे जगदीश्वर, हामी जालन्धरलाई मार्न सकेनौँ। तपाईँ बिना अरू कसैको शक्ति छैन। अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो। महादेवको अन्तिम उपाय, वृन्दाको पतिव्रता धर्म नष्ट। विष्णुको बिन्ती सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। शिवजीको आज्ञा सुनि विष्णु तुरुन्त बिदा भए। मायाले छोपी जालन्धरको रूप धारण गरी बायाँ हातमा त्रिशूल, दाहिने हातले डमरू बजाउँदै अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउँ धोइदिएर कोठामा लगेर आसनमा बसालिन् र सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? भेषधारी विष्णु भन्दछन्, हे प्रिय, महादेवसितको युद्धले थकाइ लाग्यो, विश्राम गर्न आएको हुँ। भोक पनि लागेको छ, केही खानेकुरा ल्याऊ। वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। रात परेपछि वृन्दासँग अनेक वार्तालाप गरी विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख, चक्र, गदा, पद्म धारण गरी दर्शन दिनुभयो। त्यो देखेर वृन्दा रिसाई भनिन्, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले वैकुण्ठका अधिपति नारायणलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? पत्याउँदिनौ भने एकछिनमै समाचार पाउनेछौ। यति भन्दै नाना प्रकारले वृन्दालाई बुझाउँदै भए। समाप्ति। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्महरणम नाम सप्तदशो अध्याय। 17।
कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन, अक्षता र फूल लिएर उभिएर हात जोड्नु। त्यसपछि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सस्यशालिनी सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति भनिसकेपछि कथा सुन्ने समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनका इच्छित वरदान माग्नु।